राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय हितको मूल उद्देश्य पूरा गर्न एकजुट भएर अघि बढ्न पनि आह्वान गर्नुभएको छ। माघी पर्व 2081 का अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित चियापान कार्यक्रममा राष्ट्रपति पौडेलले मुलुक सामु विद्यमान समस्यालाई मध्यनजर गर्दै राष्ट्रिय हितको मूल उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्ने पनि आह्वान गर्नुभएको हो। उहाँले देशमा सुशासन, विकास, शान्ति नै नेपाल र नेपालीको अभिष्ट भएको धारणा राख्नुभयो। उहाँले संविधान र संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको मूल लक्ष्य पनि देशमा सुशासन, विकास र शान्ति नै भएको बताउनुभयो। राष्ट्रपति पौडेलले सबैलाई आफ्नो क्षेत्रबाट निस्वार्थ ढंगले अघि बढ्न प्रेरणा मिल्ने भन्दै सम्पूर्णमा माघी पर्वको शुभकामना व्यक्त गर्नुभयो। चियापान कार्यक्रममा उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व उपराष्ट्रपति, विभिन्न दलका शीर्ष नेता लगायतको उपस्थिति रहेको थियो।